कान्छी, आमा, मेरो बुवाको तर्फबाट म माफी माग्छु। अब तपाईहरूलाई यो घरमा बस्न कुनै समस्या हुँदैन। कान्छी, भित्र गएर बच्चालाई सजिलोसँग राखेर तिमी पनि सजिलोसँग बस्दा हुन्छ। भित्र जाऊ। के को बुवा? गइसकेको मान्छेलाई रोक्ने होइन। खुरुक्क भित्र गएर बस, जा। कान्छी, सुनेनौ? जाऊ न भित्र।
दाई, तपाईँलाई आज खुब ठुलो काम गरे जस्तो लाग्यो होला होइन? खुब धर्म कमाए जस्तो लाग्यो होला होइन? तर तपाईँले आज ठुलो पाप गर्नुभएको छ।
के भनिस् रे तैँले?
हो दाई, म ठिक भन्दैछु। तपाईँले आज जीवनमा सबैभन्दा ठुलो पाप गर्नुभएको छ। बुवाले कान्छी भाउजूलाई, कान्छी भाउजूले आफूमाथि पटक पटक वचन फर्काएको सहन नसकेर सहारा रात दिन रोएर निदाउन नपाउँदा आफ्नो स्वास्थ्य बिग्रदै गएकोले कान्छी भाउजूको परिवारलाई निकाल्नु भएको थियो। तर तपाईँले त त्यसको बदलामा आफ्नो जन्म दिने बुवालाई नै घरबाट निकालिदिनु भयो, जुन बुवाले तपाईँलाई आज यो स्थानसम्म ल्याउनु भएको छ। जाबो कान्छी भाउजूको परिवारको लागि तपाईँले आज आफ्नै बुवालाई यस्तो व्यवहार गर्नुभयो, तपाईँलाई ठुलो पाप लाग्नेछ दाइ, ठुलो पाप लाग्नेछ। एकतिर कसैलाई सेवा गरे जस्तो गरेर आफ्नै जन्म दिने बुवालाई रुवाएर तपाईँलाई कहिल्यै भलो हुने छैन। झन् आमालाई पनि यतै ल्याउने प्लान भइरहेको थियो, तर तपाईँले त बुवालाई रुवाउँदै गाउँ पठाउनु भयो। के सोच्नु होला आमाले? तपाईँप्रति आमाको विश्वास कसरी टुट्ला विचार गर्नुभएको छ? कहाँ हिँड्नुभयो दाइ? अब तपाईँ पनि निस्केर मलाई यो घरमा एक्लै राख्ने विचार छ कि क्या हो? बस्दिनँ म तपाईँको घरमा, म पनि गाउँमै जान्छु। तपाईँको घरमा बसेर मलाई पढ्नु छैन, गाउँमै जान्छु, बुवा आमाको सेवा गर्छु, बस्छु। तपाईँ एक्लै बस्नुहोस् यो घरमा, अनि कसलाई ल्याएर राख्न मन लाग्छ राख्नुहोस्।
बहिनी, प्लिज त आवेशमा नआइज। मबाट गल्ती भयो, तर बुवाले पनि गल्ती गर्नुभएको छ नि।
बुवाको भन्दा ठुलो गल्ती तपाईँको छ दाइ।
मैले महसुस गरिसकेँ। मैले बुवालाई फर्काएर लिएर आउँछु। त चुप लागेर घरमै बस।
भाडामा बस्ने मान्छेको अगाडि बुवाको त्यत्रो बेइज्जत गरेर निकाल्नु भएको छ। अब बुवा कहिल्यै पनि यो घरमा फर्केर आउनुहुन्न, त्यसैले म पनि बस्दिनँ अब।
बहिनी, मैले अहिलेसम्म तेरो पढाइमा कुनै कमी गराएको छैन। म त पढेर डाक्टर भएको हेर्न चाहन्छु। त्यसैले चित्त नदुखा, मलाई माफ गरिदे। मैले बुवालाई जुनसुकै हालतमा पनि फर्काएर लिएर आउँछु। जा, माथि गएर बस प्लिज।
जसरी पनि लिएर आउनु है त।
ल्याउँछु के ल्याउँछु, त विश्वास गर्न। ल, म गाडी लिएर निस्किहालेँ।
बहिनी, हाम्रो कारणले गर्दा हजुरहरूको परिवारमा यस्तो समस्या आइपर्यो, मलाई माफ गरिदिनुहोस् है बहिनी।
केही छैन भाउजू, जे हुनु भइसक्यो। बरु मिल्छ भने तपाईँ मेरो बुवाको वरिपरि नपर्दिनु होला है।
अब एउटै घरमा बसेपछि नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ अनुहार देखिन सकिन्छ बहिनी। के गर्नु, मेरो बुवालाई पनि कसैले जवाब फर्काएको मैले थाहा पाएकी भए मेरो पनि त्यस्तै चित्त दुख्थ्यो होला। हजुरलाई पनि मसँग कति चित्त दुखिरहेको होला बहिनी। तर के गर्नु, म त्यो बेलामा त्यस्तै परिस्थितिमा गुज्रिरहेकी थिएँ। दाई उता समस्यामा हुनुहुन्थ्यो। दाईको समस्यालाई कसरी समाधान गरौँ भनेर म लागि परिरहेकी थिएँ। त्यति सानी छोरी छोडेर म कति तनावमा हिँडिरहेकी थिएँ। तर मेरो त्यो अवस्थालाई कसैले बुझ्ने कोसिस गर्नु भएन। हुन त आफ्नै सासु आमाले त बुझ्नु भएन, अरूले बुझ्नु भएन भनेर मैले के गुनासो गर्नु। बहिनी, हजुर त बुझ्ने हुनुहुन्छ। दाइ अहिले ठुलो समस्यामा हुनुहुन्छ। हेर्नुहोस् न, दाइले गर्दै नगर्नु भएको गल्तीको आरोप दाइलाई लागिरहेको छ। केही अपराधीहरूले आपराधिक गतिविधिहरू गरेर बलात्कार, हत्या जस्तो घटना घटाएर हजुरको दाइलाई आरोप लगाएर हजुरको दाइलाई फसाएर बेपत्ता भएका छन्। त्यही कारणले गर्दा म यत्तिका समय बाहिर भुल्नु परेको थियो, गाउँ गाउँ पुग्नु परेको थियो। त्यसैले गर्दा यस्तो परिस्थितिको सिर्जना भयो। बुवाले नबुझ्नु भए पनि मेरो यो अवस्थालाई हजुरले बुझिदिनु होला है बहिनी।
केही छैन भाउजू, मेरो बुवाको रिस अलिक कडा छ। जे जस्तो भए पनि आफ्नो बुवालाई दाइले त्यसरी घरबाट निकाल्दा मेरो मन साह्रै दुखेको थियो। आवेशमा आएर मैले पनि तपाईँलाई केही नराम्रो भने होला, त्यसको लागि सरी है भाउजू। चिन्ता नलिनुहोस्, दाइको न्यायको लागि हामी सबै मिलेर कानुनको ढोका ढकढक्याउँला, चिन्ता नगर्नुहोस् है।
हुन्छ बहिनी, मेरो मित दाई ती अपराधीहरूलाई भेटिन्छ कि भनेर उनीहरूको गाउँको घरमा जानुभएको छ। प्रहरीहरू पनि जानुहुन्छ त्यहाँ। अब तिनीहरूलाई समाउन सक्नुभयो भने त उहाँ छुटिहाल्नुहुन्छ। उहाँ छुट्ने बित्तिकै सबै कुरा ठिक हुन्छ बहिनी। त्यसपछि मेरो तर्फबाट हजुरहरूलाई मैले जे सहयोग गर्न सक्छु म गर्नेछु।
हस् भाउजू, हस्।
हेलो।
सन्तोष, पायो कोठा?
शिला, हेर न, भाउजू आउनुभएछ। अनि हामीलाई त सरको बुवाले निकाल्नु भयो नि त। त्यो कुरा सरलाई थाहा थिएन, तर पछि सरले थाहा पाउनु भएर बुवालाई गाली गरेर हामीलाई त निक्लिनै दिनु भएन। अहिले त हामी त्यही घरमा छौँ। तिमीले दिएको पैसा खर्च नहुने भयो। अहिले तिमी कहाँ छौ भन त?
म त तरकारी किन्न निस्केकी थिएँ, त्यही भएर तिमीलाई सुटुक्क फोन गरेकी।
मिल्छ भने भेटौँ न, म तिमीलाई त्यो पैसा फिर्ता दिन्छु।
पर्दैन फिर्ता दिनु, फेरि केही समस्या पर्यो भने तिमीलाई काम लाग्छ, राखिराख न। ल, म घर नजिकै आइपुगेँ, अहिले फोन राख्छु है।
शिला, एकछिन बोल न।
तिमीलाई थाहा छ त मेरो परिवार कति स्ट्रिक्ट हुनुहुन्छ भनेर। अहिले बाबा, मम्मी, बहिनी कसैलाई थाहा भयो भने बर्बाद हुन्छ, त्यसैले राखेँ है।
हस्, आफ्नो ख्याल गर है।
हस्, यहाँ बाबाको फोन आयो, राखेँ है।
हस्।
हेलो बाबा। हस् बाबा, हस्।
यति बेला त दाइ पुगेर फोन गरिसक्नु पर्ने हो, तर मैले फोन गर्दा पनि लागिरहेको छैन। के गर्ने होला?
हेलो,
हेलो श्याम दाई, के हुँदैछ त्यता?
के हुनु बहिनी? बरु त्यता पो के हुँदैछ? त्यो अपराधी पत्ता लाग्यो त?
खै दाई, ती अपराधीहरू गाउँमा छन् भन्ने थाहा पाएर मित दाई गाउँतिरै जानुभएको छ। मलाई सहाराको न्यास्रो लागिरहेको थियो, त्यही भएर म त कोठातिर आएँ दाई। अहिले मित दाईको फोन पनि लागिराखेको छैन, केही खबर आएको छैन दाई। अनि उहाँले के खानुभयो त?
बल्ल बल्ल खाना खान लाएँ, खाजा चाहिँ छोडिदिएर आएको छु। खानुहुन्छ? तपाईँले यताको केही चिन्ता गर्नु पर्दैन, छोरी र आफ्नो ख्याल गर्नुहोस् है।
हस् दाई हस्, मित दाईको खबर आउने बित्तिकै म हजुरलाई फोन गर्छु। अहिले राखौँ दाई।
सागर भाइको शरीरमा लागु पदार्थ भेटिएको कुरा कान्छी बहिनीलाई भनौँ कि नभनौँ होला?
श्याम दाई बोल्नुहुन्न त दाई, म फोन राखिदिउँ?
हुन्छ बहिनी, हुन्छ।
हस् दाई हस्। सहार ल हेर, सुक्कै निदाइछु। कहिले मैले छोडेर हिँडेकी थिइनँ राति। म नआउँदा मलाई खोजेर कति रात निदाइन होला। अझै म कति दिन कहाँ कहाँ कुद्न पर्ने हो। यसै गरी छोरी छोडेर हिँडा हिँडै गरेँ भने मेरी छोरीको के हालत हुने होला।
सागर भाइलाई यो कस्तो अप्ठ्यारोमा फसाइदिए पापीहरूले। अब सागर भाइको शरीरमा लागु पदार्थ सेवन गरेको भेटिसकेको छ। अब त झन् कडा गर्ने होला, छोड्दै नछोड्ने होला, के के पो हुने होला सागर भाइको जीवनमा। अब
के के हुन्छ हुन्छ, अब तिनीहरूले सोच्दै नसोचेको हुन्छ। कति न त्यो कान्छी म जतिको जान्ने बुझ्ने कोही छैन यो गाउँमा, म जस्तो टाठी बाठी कोही छैन भन्दै कम्ता फुर्ती लगाएर हिँड्थे। अझ मलाई त्यसले जगट्याकी छैन कि, कुटेकी छैन कि, गाउँलेहरूको सबै अगाडि मेरो बेइज्जत गरेकी छैन कि। कति न हामी बुढाबुढीको जस्तो माया पिरिम त यो संसारमा कसैले पनि गर्न जानेका छैनन्, हामी बुढाबुढी त्यति धेरै माया गर्छौँ भनेर फुर्ती लगाउँदै हिँड्थे। अब अहिले जब 2-4 दिन बुढाबुढी छुटेर बुढो चाहिँ गाउँ आउनु पर्दा त्यति सानी बच्चीलाई बलात्कार गरेर मरेछ। त्यो त पापी नै रहेछ नि। अझ त्यति मात्र हो र लागु पदार्थसम्म खाँदो रहेछ। छि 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 छि, हेर त्यो अपराधीको जिन्दगी। अब तिनीहरू दुईजनाको जिन्दगी चाहिँ त्यही एउटा कालकोठरीमै बित्ने भयो। अब बुढो भित्र सिँढीमा, बुढी बाहिर। मेरो बुढोलाई न्याय दिनु पर्यो, बचाइदिनु पर्यो भनेर रोइ कराई हार गुहार गरेर बस्छे बुढी। त्यस्ता अपराधीलाई न्याय पनि कसले दिने? अब त्यो कान्छीको जिन्दगी भनेको चौकीभित्र बुढोलाई हेर्ने, आँसु झार्ने, बस्ने।
खै कान्छी हेरेर बस्ने हो कि यो काण्डमा तँ फस्ने हो? मलाई त शङ्कै लागेको छ है। अब अस्ति प्रहरीले घर घरमा आएर सागर बाबुले लागु पदार्थ खान्छ कि खाँदैन, बानी बेहोरा कस्तो छ भनेर सोध्न आउँदाखेरि तैँले सागर बाबुको बारेमा भएको नभएको कुरा भनेकी होइनस्? केही गरी नि सागर बाबु जेलबाट निर्दोष साबित भएर निस्किए भने तँलाई समातेर लान्छन्।
चुप लाग, नकरा। मलाई समातेर लान त्यति सजिलो छ? समातेर लानको लागि मैले कसैलाई बलात्कार गरिदिएको छैन, कसैलाई मारेको छैन, अनि फेरि मैले त्यो लागु पदार्थ सेवन गरेको पनि छैन। त्यत्तिकै समातेर लान पाइन्छ?
आफ्नो गल्ती छैन भन्दैमा, प्रहरीले हिरासतमा लगेर राख्यो भन्दैमा सागरको बारेमा पनि त चाहिँदो नचाहिँदो कुरा गर्न हुँदैन थियो नि त। हामीलाई पनि सोधेको थियो प्रहरीले, तर हामीले त सागर त सोझो सिधा इमान्दार असल मान्छे हो, ऊ त कसैको नराम्रो नसोच्ने मान्छे हो भनेर भनिदिउँ। तैँले त सागर यस्तो उस्तो, केटी त देख्नै नहुने, अझ त्यसले त मलाई सुद्धा आँखा लगाएको थियो, यसले त लागु पदार्थ पहिलेदेखि नै खान्थ्यो, यो त अपराधी हो नि भनेर भनिस्। अब सागर केही गरी निर्दोष साबित भएर निस्क्यो भने फस्ने तैँ त होस् नि।
त्यो सागरे कुनै पनि हालतमा निर्दोष साबित हुँदा पनि हुँदैन र यो भूमिका फस्दा पनि फस्दिन। अनि यी तिमीहरू मेरै छेउमा बसेर मेरै विरोधमा बोल्ने साथीहरूसँग म बस्दा पनि बस्दिनँ। म घर गएँ।
जा जा जा, तँ जस्तो मान्छे यो खुलेआम बस्न पनि ठिक छैन। मलाई त जहाँसम्म लाग्छ सागर एक दिन निर्दोष साबित भएर आउनेछ। अनि अर्को कुरा सुन, कानुनले जो दोषी छ उसलाई एक दिन सजाय पक्कै दिनेछ, बुझिस्? अनि अर्को कुरा, सागर बाबुलाई त त्यहाँ अनुसन्धानको क्रममा मात्र राखेको रहेछ। मलाई त सागर बाबुले अपराध गर्नुहुन्छ भनेर 10 मनमा एक मन पनि लागेको छैन। अब सागर बाबु छिट्टै छुट्नुहुनेछ।
चुप लाग। जतिखेर पनि त्यो सागरे छुट्ने कुरा नगर। यदि फेरि पनि त्यो सागरे छुट्ने कुरा गरिस् भने त्यो छुट्नुभन्दा अगाडि तिमीहरू दुईटीलाई कुट्नु कुटेर धुलो पिठो बनाएर बोल्न नसक्ने बनाइदिन्छु। त्यस्ता अपराधीको पक्षमा राम्रो बोल्ने तिमीहरू कुन समाजमा बसिरहेका छौ? त्यो अपराधीलाई त जेलमै सडाएर कुहाएर मार्नुपर्छ। यदि त्यो अपराधी निर्दोष साबित भएर फेरि छुटेर यो गाउँमा आयो भने नि त्यसले फेरि यस्तै घटना घटाउँछ।
सागर बाबुले त्यो घटना घटाएको तेरा आँखाले देखेकी होस्। एउटा आरोप लाग्यो भन्दैमा जे पाए त्यो बोल्न पाउँछस् तैँले?
त्यही त भने, बोल्नको पनि सीमा हुन्छ नि। तँलाई सागर बाबुदेखि रिस उठ्यो, सागर बाबुको परिवारदेखि चित्त दुखेको छ भन्दैमा जे पनि बोलिदिने।
मैले बोलेको हो, कानुनले बोलेको कुरा हो। त्यसमाथि पनि त्यो सागरेलाई बलात्कार गरेकै ठाउँमा रङ्गे हात भेटेर पुलिसले समातेर लाँदाखेरि तिमीहरूको आँखा चाहिँ फुटेको थियो। कति न मसँग ठुलो ठुलो कुरा गर्दा रहेछन्, यस्तासँग के कुरा गर्नु?
यो भूमिकाको अगाडि सागर बाबु छिट्टै निर्दोष भएर निस्केको देख्न पाऊँ।
त्यही त भने, सागर बाबु छुट्ने पो कहिले होला?
कहिले कहिले आजसम्म लागु पदार्थ कस्तो हुन्छ भनेर देखेको नै छैन मैले, तर त्यही लागु पदार्थ सेवन गरेको आरोप झेलिरहेको छ अहिले। अब त मैले हरेस खाइसकेँ बुवा, तिनीहरूले मलाई यहीँ फसाउँछन् अनि कुहारै मार्छन्।
यस्तो कुरा नगर्नु ज्वाइँ साहब, यस्तो कुरा नगर्नु। हजुर जस्तो मान्छेलाई यति ठुलो अन्याय हुनै सक्दैन। हजुर फस्नुहुन्न ज्वाइँ साहब, नआत्तिनुहोस्। हेर्नुहोस्, जहिले पनि सत्यको जित हुन्छ भन्छन्।
खै बुवा, यो सत्यको जित हुन्छ भन्ने शब्द शब्दमै सीमित होला जस्तो लाग्न थालिसक्यो मलाई त। बिचरा मित्दै र कान्छु ती अपराधीहरूलाई पत्ता लगाउँछौँ भनेर हिँड्नु भएको छ। मेरो कारणले गर्दा दाइलाई धेरै दुःख भयो। कान्छुले त झन् मसँग विवाह गरेर आएपछि कहिल्यै पनि शान्तिको सास फेर्न पाएनन्। त्यति ठुला ठुला अपराध गर्ने, अरूलाई यसरी फसाउने मान्छेसँग हामीले सक्दैन बुवा, मेरो आश मारिदिनुहोस्। बरु कान्छुलाई सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि कसरी हुन्छ, कसैलाई पनि खोज्नु पर्दैन, मुद्दा पनि लड्नु पर्दैन भनेर भनिदिनुहोस् न।
कस्तो कुरा गर्नुभएको ज्वाइँ साहब, हजुर जस्तो मान्छेले यसरी हरेस खानुहुन्छ? हजुरले हरेस खाए पनि मेरी छोरीले कहिले हरेस खान्नन्। उनको शरीर एक ठाउँमा भए पनि दिमाग सयतिर पुगिराखेका हुन्छ ज्वाइँ साहब। हजुरले यहाँबाट कसरी निकालौँ भनेर दिन रात तडपेर सोचिराखेकी होलिन्। उनैले मलाई हजुरको शुभ समाचार आएपछि म फोन गर्छु बा भनेर भनेकी थिइन्, तर अहिलेसम्म फोन गरेकी छैनन्। तर मलाई विश्वास छ ज्वाइँ साहब, चाँडै नै मेरी छोरीले तपाईँको ज्वाइँलाई दोषमुक्त गरेर निकाली बा भनेर फोन गर्छिन्। म त हजुरको अनुहार देख्न नपाएर छटपटिएर कान्छीलाई थाहै नदिकन यहाँ आएको। उता आमा चाहिँ पनि यसरी नै छटपटिएकी छिन्। अनुषालाई हामीले हजुर यस्तोमा परेको कुरा थाहै दिएका छैनौँ। स्कुल पनि जान नदिइकन राखिराखेका छौँ। सानी नातिनीले त यस्तो कुरा बुझ्दै बुझ्दिनन्। त्यसैले हजुर चिन्ता नगर्नु, सबै कुरा मिल्छ। म प्रहरीको हाकिमसित नै कुरा गर्छु भाइ साहब।
साहब नमस्ते साहब।
नमस्कार, बस्नु न।
सागर गौतम मेरो ज्वाइँ हुनुहुन्छ साहब। उहाँमाथि जुन आरोप लागेको छ यो सरासर गलत छ साहब। हजुरले चाँडोभन्दा चाँडो मेरो ज्वाइँलाई फसाउने ती अपराधीहरूलाई पक्रेर मेरो ज्वाइँलाई निर्दोष साबित गरेर छोडिदिनु पर्यो साहब। उहाँ त दुःख गरेर खाने मान्छे साहब, दुई दुईवटी छोरी छन्, परिवार बालबच्चा पाल्न पर्ने मान्छेलाई यहाँ यसरी फसाइदिएपछि मेरी छोरी नातिनीहरू कसरी बाँच्लान्? हजुरले यो कुरा बुझिदिनु पर्यो सर।
बुवा, यो केस अदालत गइसकेको छ। अब यो केसको फैसला पनि अदालतले नै गर्छ। हामीले आफ्नो तर्फबाट हाम्रो काम गरिरहेकै छौँ। हाम्रो प्रहरी टोली आरोपितहरूलाई खोज्नलाई खटिरहेकै छ। तपाईँ चिन्ता नलिनुहोस्, जित सत्यकै हुन्छ।
त्यो त हो साहब, तर एउटा अचम्मको कुरा, मेरो ज्वाइँले जाँड रक्सी चुरोट गुड्का त परे जाओस्, सुपारी शुद्ध मुखमा हाल्नु भएको छैन। तर यो लागु पदार्थ सेवनको रिपोर्ट चाहिँ कसरी आयो हजुर? म त झिल्लो परिरहेको छु। यही कुरा सोचेर ज्वाइँ पनि निकै तनावमा हुनुहुन्छ हजुर।
खै बुवा, त्यो त हामीले कसरी भनौँ? हामीले पनि हस्पिटलकै रिपोर्टलाई विश्वास गर्ने त हो। अहिले चिन्ता नगरी जानुहोस्, कामना गर्नुहोस् सत्यकै जित होस् भनेर।
साहब, मेरो ज्वाइँ सत्य हुनुहुन्छ, म हजुरको पाउ पर्छु, मेरो ज्वाइँलाई छोडिदिनु साहब।
बुवा, यसो नगर्नुहोस् न, यो राम्रो लाग्दैन। तपाईँ मेरो बुवाको उमेरको हुनुहुन्छ। हेर्नुहोस्, अब अदालतले जे निर्णय गर्छ त्यही हुन्छ। बिन्ती छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्,
हवस् साहब, मेरो ज्वाइँ हजुर, मेरो ज्वाइँ निर्दोष हुनुहुन्छ हजुर।
जानुहोस्।
ज्वाइँ साहब, मैले कुरा राखेको छु, जित सधैँ सत्यकै हुन्छ, हजुर चिन्ता नगर्नुहोस्। उता छोरीहरूको रेखदेख हामीले राम्रोसँग गरेका छौँ। अब सबै कुरा हामीले भगवान भरोसे छोड्नुपर्छ है बाबु।
हस् बुवा हस्, आफ्नो धेरै ख्याल गर्नुहोला। छोरीहरूलाई एक्लै दुक्लै कहीँ पनि हिँड्न नदिनु होला। त्यस्ता अपराधीहरू हाम्रो गाउँ समाजमा धेरै छन्। केही गरी मेरै छोरीहरूमाथि केही भइहाल्यो भने।
बिन्ती छ ज्वाइँ साहब, हजुर यसरी नरुनु न, नरुनु ज्वाइँ साहब। म छु, हजुरआमा छिन्, नातिनीलाई हामी कहिले पनि एक्लै छोड्दैनौँ। तपाईँ नरुनुहोस् त ज्वाइँ साहब। तपाईँले त छोरीहरूलाई एक दिन ठुलो ठाउँमा पुर्याउनु छ। अन्याय र अत्याचारको विरुद्धमा लड्ने, महिला सशक्तिकरणको विषयमा बोल्ने ठुलो मान्छे बनाउनु छ ज्वाइँ साहब। त्यसैले अहिले यसरी हरेस नखानुहोस्। ल ज्वाइँ साहब, अब यहाँ धेरै बेर अलमल गऱ्यो भने फेरि के भन्नुहुन्छ उहाँहरूले। अहिले म लाग्छु ज्वाइँ साहब।
हस् बुवा हस्।
हेलो।
हेलो दिदी।
कान्छा त?
अँ दिदी, म। कस्तो छ तपाईँलाई?
म ठिक छु मेरो भाइ। अनि तँलाई कस्तो छ?
मलाई त ठिक छ दिदी यहाँ, तर त्यहाँ चाहिँ ठिक छैन भन्ने खबर पाएँ। मेरो भिनाजुलाई कसले फसायो त्यसरी? त्यसलाई छोड्नु हुँदैन है दिदी।
हुन्छ कान्छो हुन्छ, तँ यहाँको केही चिन्ता नगर। त्यति टाढा छस्, आफ्नो ख्याल गर, काममा ध्यान दे। यता त हामी छौँ नि सबैजना। यो तेरो भिनाजुमाथि लागेको एउटा झुटो आरोप मात्र हो। एक न एक दिन तेरो भिनाजुलाई न्याय मिल्छ, त ढुक्क हो। तैँले यहाँको केही चिन्ता गर्नु पर्दैन है।
हस् दिदी, पैसाको केही आवश्यकता पर्यो भने मलाई भन्नु है, म छु तपाईँहरूको साथमा।
कति कमाएको छस् र?
अलिअलि कमाएको छु दिदी।
ल भाइ ल, कमाएको पैसा राम्रोसँग जोगाउनु, फुर्मास खर्च नगर्नु, विशेष गरी आफ्नो स्वास्थ्यको तैँले धेरै ख्याल गर्नु। तेरो पनि आफ्नै उद्देश्य छ। त्यही भएर अहिले मेरो लागि पैसाको विषयमा तैँले सोच्नै पर्दैन। उता पीडित पक्षको लागि सरकारी वकिलहरू खटिएका छन्। तेरो भिनाजुको केस अदालतमा चलिरहेको छ। अब कति समयसम्म मुद्दा लड्नु पर्ने हो, के के हुने हो, अलिअलि खर्च त लाग्न सक्छ। धेरै नै गाह्रो भयो भनेदेखि म तँलाई भन्छु, आफ्ना दाजुभाइलाई नभनेर कहाँ भन्न जानु छ र मैले। तर अहिले मित दाइले पनि साथ दिइरहनु भएको छ। त्यही भएर दिदीलाई पैसाको आवश्यकता पर्ला कि केही गाह्रो होला कि भनेर तैँले सोच्नु पर्दैन। तँ त्यहाँ ठिक भएको खबर पाएँ भने म ढुक्क हुन्छु है।
भाइ छ है तपाईँको साथमा, हरेस खानु पर्दैन।
खान्न के खान्न, तेरी दिदी हुँ, हिम्मत छ ममा। त्यहाँमाथि तेरो भिनाजुबाट त्यस्तो गल्ती हुनै सक्दैन भन्ने कुरामा म निर्धक्क छु। त्यसैले जसरी पनि जित तेरो भिनाजुको हुन्छ भन्ने कुरामा तेरी दिदी ढुक्क छे। त्यसैले तैँले केही चिन्ता नगर है। ल, अर्काको ठाउँमा छस्, धेरै फोनमा बोलेर पनि नबराल्ली। फेरि डाइरेक्ट फोन गरेको रहेछस्, यसरी फोन गर्दा पैसा पनि धेरै काट्छ होला। ल अहिलेलाई मैले राखिदिन्छु, यताको तैँले केही चिन्ता गर्नु पर्दैन है।
हस् दिदी, ल चिन्ता नगर्नु है, राख्छु ल अहिले।
ल भाइ ल।
कान्छी दिदी।
मेरो भाइ।
दिदी, आमाले मलाई स्कुलमा खाजा खाऊ भनेर दिएको पैसा अलिअलि जम्मा गरेर राखेको थिएँ, लाउनु तपाईँ बाटोमा केही खानु, भिनाजुलाई नि केही लगिदिनु।
कान्छा, तँलाई आमाले स्कुल जाँदा खाजा खा भनेर दिएको पैसा म कहाँ लिन्छु त मेरो भाइ? मलाई छँदैछ नि, यो राख।
होइन दिदी, राख्नु न।
पर्दैन कान्छा, राख न, मलाई अघि आमाले दिनुभएको छ।
होइन दिदी, राख्नु न,
तँलाई खाजा खान दिएको पैसा लान्छु त लाटा, राख।
राख्नु न दिदी।
कान्छा, यसो गरौँ न त, यो 100 रुपियाँ भए मलाई पुगिहाल्छ, यति तिमी राख है।
पर्दैन दिदी, तपाईँ नै राख्नु, मैले दिएको चाहिँ राख्नु हुँदैन र?
पैसाको केही आवश्यकता पर्यो भने मलाई भन्नु है, म छु तपाईँहरूको साथमा।
मेरो कान्छो मलाई खर्च दिन्छु भन्ने भइसक्यो, कति ठुलो भइसक्यो मेरो भाइ। तर अचम्म लाग्छ, एउटा भाइ यस्तो छ, एउटा दाई त्यस्तो हुनुहुन्छ। यता मित दाईको पनि फोन लागिरहेको छैन, म के गरौँ? हे ईश्वर, मित दाईमाथि ठुलो भरोसा गरेकी छु मैले, त्यो भरोसा कहिल्यै नटुटोस्।
टुट्दैन बुवा, जुन विश्वास मैले हजुरलाई दिलाएको छु त्यो विश्वास कहिल्यै टुट्दैन। बिन्ती छ, अब त घर हिँड्नुहोस्।
कसरी जाउँ छोरा, म त्यो घरमा कसरी जाउँ जुन घरमा भाडामा बस्ने मान्छेहरूको अगाडि मेरो छोरोले मलाई बेइज्जत गरेर निकालेको छ। म त्यो घरमा कुन मुख देखाउन जाउँ? छोरा, म गाउँबाट सहर आएको धेरै भइसक्यो। उहाँ आमा एक्लै छे, ड्यासी होला, त्यसैले मलाई नरोक, मलाई मेरै गाउँको घरमा जान दे।
बुवा, मैले यति धेरै बाचा गर्दा पनि, यति धेरै माफ माग्दा पनि तपाईँ माफी दिन सक्नुहुन्न। अब कसैलाई न्याय गर्दा आफ्नै बुवामाथि मैले अन्याय गर्न पुगेँ, मबाट ठुलो गल्ती भयो। तर तपाईँले पनि जे गरिरहनु भएको थियो त्यो पनि सही थिएन नि बुवा, यति त स्वीकार्नुहोस्।
ल ल भो, मैले सबै स्वीकारिसकेँ, अब म जान्छु मेरै घर।
बुवा, तपाईँ मेरो बुवा भएको नाताले यत्तिको घुर्क्याउने अधिकार तपाईँलाई छ, मलाई झापडै हान्ने अधिकार पनि तपाईँलाई छ। तर जे जे भए पनि तपाईँ गाउँ जान चाहिँ पाउनुहुन्न। मलाई थाहा छ बुवा, तपाईँ गाउँ जानुभयो भने तपाईँले सबै कुरा आमासँग सेयर गर्नुहुन्छ अनि आमालाई कति तनाव होला। त्यसै पनि आमाले सानो सानो कुरामा धेरै तनाव लिनुहुन्छ। त्यसैले बिन्ती छ बुवा, गाउँ जानै परे पनि हप्ता 10 दिनपछि जानु होला।
ल ठिकै छ, त्यसो भएदेखि तैँले मसँग एउटा बाचा गर्नुपर्छ, अनि मात्रै म तेरो घरमा जान्छु।
कस्तो बाचा बुवा?
मसँग बाचा गर कि आजदेखि उपरान्त तँ मसँग कहिले पनि ठुलो स्वरले बोल्ने छैनस्, अनि मैले जे भन्छु त्यो तैँले गर्ने छस्, हुन्छ?
हुन्छ बुवा, मेरो बाचा भयो तपाईँलाई। म जहिले पनि तपाईँले भनेको कुरा मान्नेछु, कहिले पनि ठुलो स्वरमा कुरा गर्ने छैन। तर मलाई भित्रैदेखि जुन कुरा गलत लाग्यो नि त्यो चाहिँ मान्ने छैन।
कस्तो कुरा गरेको छोरा तैँले? बाउआमाले आफ्नो सन्तानलाई कहिले गलत भन्छन् होला त?
बुवा, कहिलेकाहीँ बुवा आमालाई सही लागेको कुरा सन्तानलाई गलत पनि लाग्न सक्छ, अनि सन्तानलाई सही लागेको कुरा बुवा आमाको नजरमा गलत पनि हुन सक्छ। तर हामीले यी सबै कुरालाई मिलाएर लैजान सक्नुपर्छ। मेरो लागि कहिलेकाहीँ तपाईँले तपाईँलाई मन नपर्ने कुराहरू सहिदिनुहोस्, तपाईँका लागि कहिलेकाहीँ मैले मलाई मन नपर्ने कुराहरू सहिदिउँला। यसो गऱ्यौँ भने हाम्रो घर परिवार सुन्दर स्वर्ग जस्तै बन्छ नि, होइन र बुवा? बुवा, तपाईँलाई जे ठिक लाग्यो सबैले त्यही गर्नुपर्ने, अनि मलाई जे ठिक लाग्यो सबैले त्यो पनि गर्नुपर्ने भयो भने हाम्रो घर परिवार कसरी अगाडि बढ्ला र?
ल ल, धेरै जाने रहेछस्, धेरै बुझ्ने भइसकेछस्, हिँड घर, झोला बोक।
हस् बुवा, thank you very much, thank you. ल जाउँ।
हेलो,
हेलो श्याम दाई, धन्न हजुरको चाहिँ फोन लाग्यो। उहाँको के छ दाई हाल खबर? उहाँको बोली सुन्न धेरै मन लागेको थियो।
के गर्नु बहिनी, अहिले त प्रहरीले कसैसँग पनि भाइलाई फोनमा बोल्न दिएकै छैन। म पनि भर्खरै घरमा आइपुगेँ। म भोलि बिहानै भाइको लागि केही खानेकुराहरू लिएर जान्छु। त्यहाँ केही पत्ता लाग्यो त बहिनी?
केही पत्ता लागेको छैन श्याम दाई। मित दाईले तिमी चिन्ता नगर, ती अपराधीहरूलाई म समाउँछु, प्रहरी लिएर जान्छु भन्नुभएको थियो। ठुलो आश लागेको थियो, तर हेर्नुहोस् न, मित दाईको यति बेलासम्म पनि फोन लागेको छैन। त्यसैले मैले हजुरलाई फोन गरेँ कि मेरो मन धेरै आत्तिएको छ श्याम दाई, म कहाँ जाउँ, के गरौँ श्याम दाई? यति सानी छोरी छोडेर म के गरौँ? बाबा पनि नहुँदा, म पनि नहुँदा दिन रात रोएर राम्रोसँग नसुतेर पुरै बिरामी जस्ती भइसकेछ। अहिले म आउँदा पनि रोको रोइ गरेर बाबा खोजेर निदाउनै सकेकी थिइनँ। बल्ल बल्ल फकाएर अनेक कहानी सुनाएर सुताएँ। म के गरौँ श्याम दाई? न यति सानो बच्चा छोडेर म त्यहाँ आउन सक्छु। त्यहाँ आयो भने पनि हजुरको भाइले छोरीसँग बस, तिमी यहाँ चिन्ता नगर, मेरो केही चिन्ता नगर भन्नुहुन्छ। छोरीसँग बस्दा पनि मलाई हजुरको भाइको याद आएर के गरौँ कसो गरौँ भइरहेछ। म के गरौँ श्याम दाई? म यहाँ भएर पनि मैले केही गर्न सकिरहेको छैन। यस्तो अवस्थामा हजुरको भाइको साथमा पनि हुन सकेकी छैन, न छोरीको साथमा निदाउन नै सकेकी छु। त्यसलाई डिस्टर्ब होला भनेर यहाँ आएर बोलिरहेको छु। सारा हामी नहुँदा दिन रात रोको रोइ गरे भएर यहाँ घरबेटीहरूले पनि डिस्टर्ब पारेर कोठाबाटै निकाल्न खोज्नु भएको रहेछ। जताततै समस्या नै समस्या छ श्याम दाई, म के गर्ने होला?
मैले तपाईँको अवस्था बुझेको छु बहिनी, चिन्ता नगर्नुहोस्। यो समस्या बिस्तारै टरेर जान्छ। भाइको लागि खानेकुरा बनाएर लान म छँदैछु। चौकीमा भाइलाई कुटपिट केही पनि गरेको छैन, त्यही भएर तपाईँ डराउनु पर्दैन। सबै कुरा राम्रो हुँदै जान्छ, तपाईँ नआत्तिनुहोस् है।
हस् दाई हस्। मित दाईको मात्रै फोन लागिदिए पनि मन यति धेरै आत्तिने थिएन होला। मित दाईको फोन नलागेर एकदमै तनाव भइरहेछ दाई। के गर्नु, एकचोटि उहाँको बोली सुन्न पाएँ, सहारालाई पनि उहाँको बोली सुनाउन पाएदेखि हुन्थ्यो। के गर्ने होला दाई?
त्यही त बहिनी, तर अहिले फोनमा बोल्नै दिँदैन। भोलि म एकचोटि कोसिस गर्छु नि है।
हस् दाई हस्।
भाउजू, सहारा त निदाइछिन् त। हजुर नहुँदा त कहिलेकाहीँ त 12-1 बजीसम्म सुत्दिनथिन्। आज हजुर हुनु भएर होला चाँडै निदाइछिन्।
कहाँ निदाउनु बाबु, एकछिन अगाडिसम्म बाबा चाहियो बाबा बाबा भनेर किचकिच गरिराखेका थिएँ। बल्ल बल्ल फकाएर सुताएँ।
मित दाइको फोन अझै लागेन।
खै बाबु, सहारालाई सुताउन लागे, फोनै ट्राई गरेको छैन अहिले त। उफ, गरिहाल्छु, लाग्दियो हुन्थ्यो, के गर्नु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समय।
बाबु, अहिलेसम्म पनि मित दाइलाई फोनै लागिराखेको छैन, के गर्ने होला? साह्रै मन आत्तिसक्यो। अब यस्तै हो भने त मै निस्किनु पर्ला जस्तो छ।
भाउजू, कस्तो कुरा गर्नुभएको? यति राति तपाईँ एक्लै कहाँ जानुहुन्छ?
म के गरौँ त बाबु, मलाई न दिनमा भोक छ न रातमा निन्द्रा छ। झन् सहाराले बाबा चाहियो बाबा बाबा भनेर बाबाको नाम लिइरहँदा, बाबा खोजिरहँदा मेरो दिमागले काम गरेको छैन बाबु, म के गरौँ?
भाउजू, यसरी नआत्तिनुहोस् न। हजुरले पहिला पनि कस्ता कस्ता चुनौतीहरू पार गर्दै आउनुभएको छ। मेरी भाउजू कति हिम्मतवाली हुनुहुन्छ। त्यसैले हजुर आत्तिएको रोएको सुहाउँदैन भाउजू।
के गरौँ त बाबु, चारैतिरबाट प्रहार भएपछि आँसु झर्दो रहेछ। मलाई त विश्वास थियो मित दाइले ती अपराधीहरूलाई गाउँमा गएर समाउनुहुन्छ, प्रहरीको जिम्मा लगाउनुहुन्छ अनि हजुरको दाइ छुट्नुहुन्छ भनेर। तर अहिले मित दाइको पनि फोन नलागिरहँदा मेरो मन धेरै आत्तिएको छ। न मित दाइलाई नै के अप्ठ्यारो पर्यो कि के भयो होला बाबु, फोनै लाग्दैन,
माफ गर्नुहोला, तपाईँले
फोनै लाग्दैन बाबु, के गर्ने होला?
भाउजू, गाउँठाउँको बाटोमा कहिलेकाहीँ नेटवर्क नटिपेर पनि फोन नलागेको हुनसक्छ। अस्ति नै हजुर गाउँ जानुभएको बेलामा हामीले कति फोन ट्राई गर्दा फोनै लागेको थिएन। फोन लाग्दा पनि बुझिँदै बुझिएको थिएन। त्यसैले तपाईँ नआत्तिनुहोस्।
ल बाबु, छोरी निदाइहालिन्, हजुर छोरीसँगै सुत्नुहोस्, म निस्किन्छु।
भाउजू, कहाँ जानुहुन्छ के तपाईँ यति राति?
मित दाइको घर जान्छु बाबु, हामीलाई फसाउने ती पापिनीहरू त्यहीँ छ। तिनीहरूलाई थाहा छ कि दाइ कहाँ पुग्नु भएको छ, के हुँदैछ भनेर। तिनीहरूसँगै गएर बुझ्छु।
भाउजू, यति राति तपाईँ एक्लै त्यहाँ जानु ठिक हुँदैन। त्यस्ता मान्छेले जे पनि गर्न सक्छन्। त्यही पनि यो घटना अदालत चौकी सबैतिर पुगिसकेको छ। प्रहरीले पनि आफ्नो तर्फबाट सत्य तथ्य पत्ता लगाउन कोसिस गरिरहेकै छ। त्यही पनि हाम्रो साथमा मित दाइ पनि त हुनुहुन्छ। त्यसैले तपाईँ नडराउनुहोस् भाउजू। तपाईँ कहीँ पनि नजानुहोस्, खुरुक्क छोरीसँग सुत्नुहोस्। तपाईँ फेरि जानुभयो भने छोरी उठेर तपाईँलाई खोज्छिन्। कति दिनदेखि दिन रात नसुती नसुती भोक भोकै हिँड्नु भएको छ। फेरि पनि त्यसै गरी हिँड्दा तपाईँ बिरामी भएर ढल्नुभयो भने छोरीको त बिजोग हुन्छ। त्यसैले तपाईँ कहीँ पनि नजानुहोस् भाउजू।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
लाटो त बाबु, मित दाइको फोनै लाग्दैन। कमसेकम एकचोटि दाइको फोन लागेर के हुँदैछ भन्ने कुरा थाहा पाउन पाए पनि त मनमा अलिकति भए पनि सान्त्वना मिल्थ्यो। फेरि मित दाइ यस्तो खालको कन्ट्याक्टविहीन भएर बस्ने मान्छे पनि हुनुहुन्न। दाइले यस्तो हुँदैछ बहिनी भनेर फोन गर्नुपर्ने। के गर्ने होला बाबु, दाइको फोन नलागेर मेरो मन साह्रै आत्तिएको छ। यति धेरै पटक फोन गर्दा पनि फोनै नलाग्ने कस्तो ठाउँमा पुग्नु भएको होला दाइ।